राइफल भने राइफल, गोली भने गोली, जे भने त्यो, तँ पनि आइज, तँ पनि आइज, तँ पनि होइन भने तँ के, तँ पनि मिल के म पनि मिल।
काटेको यसो भिडियो बनाउनु पऱ्यो कि।
हजुर।
कसरी अनि यो छेर्पी पिसको?
यो एउटालाई होइन 100 रुपियाँ।
ए, त्यो लामो लामो हो?
हजुर।
ए।
यो देश त्यो ठाउँको हो क्या। यो हुम्ला जुम्लाबाट ल्याएको है। स्याउ खान पाए के को छ?
ल।
है।
आमाले स्याउ दिनुभयो, परान आयो मलाई, वहाँबाट आएको, म हिँड्दै आएको, हिँड्दै हिँड्दै गएर हिँड्दै आएको।
खानै पर्छ नि गाठे के।
बाँडेर खानु पर्ने होइन, फलफुल भएपछि।
मरिसकेपछि के लान्छ र?
हो।
यो एक जिउ नाङ्गो जानुपर्छ है। हामी बाँचुन्जेलसम्म बाँडेर चोखो मिठो छ भने आफू एउटा लोभी गरेर नखाउँ। लोभी यो मुखमा, यो पेटमा के छ? यस्तो खानु हुँदैन। हामी लोभी लोभी गरेर खाएर हाम्रो यहाँ जम हुन्छ।
बाँडेर खायो नि सबैलाई भयो।
सबैलाई भयो, इष्टमित्र भयो, लाख लाख भयो।
हजुर, घर चाहिँ यतै हो? उता तल कि यतै भन्नुभयो? माथि त मैले घरै देखेको थिइनँ।
उहिले क्या, उहिले यहाँ माथि, हामी माथि कालिन्चोक भेडाखर्ची डाँडामा बस्थ्यो।
डाँडामा?
माथि मन्दिरको। त्यहाँबाट उनीहरूले के गर्यो भने सरकारले गरिदियो होला, कसले के गरिदियो होला। अब दुश्मन बढ्नु र घट्नु भन्ने कुरो आफ्नै ममताको कुरा हो। अनि त्यसो गरेपछि उनीहरूले झर भन्यो, भत्कायो घर माथिबाट।
अनि यता तल बनाइदियो कि बनाइदिएन घर?
बनाइदियो, उहाँको घर ढालिदियो। ढालुस। अनि उयो हाम्रो एउटा सानो दुलो लुक्ने एउटा कटेरो छ।
आफै बनायो कि उनीहरूले बनाइदियो?
कहाँ?
आफै बनायो?
तिन स्टेप चढ्यो, यति यति माथिबाट झार्यो।
होइन, मैले भनेको चाहिँ सरकारले घर बनाउनु कि आफैले पैसाले गरे?
आफ्नो आफ्नो।
ए।
आफ्नो। अब यो माथिबाट झार्यो, कामदार लायो, त्यहाँ दियो पैसा। त्यहाँ फेरि उँधो झार्यो, फेरि उँधो झार्दा फेरि भत्काइदियो, उयो सबै ढालिदियो।
फेरि?
फेरि ढालिदियो।
हेत्तेरिका,
अनि त्यहाँबाट पछि के सिप लागेन, तँ पनि आइज, म पनि आउँछ। बहादुरी। राइफल भने राइफल, गोली भने गोली, जे भने त्यो, तँ पनि आइज, तँ पनि आइज, तँ पनि होइन भने तँ के, तँ पनि मिल के म पनि मिल्छु भन्नु पर्यो। त्यो अवस्थामा गयो है। तँ पनि आइज, तँ पनि आइज, तँ पनि आइज, हामी पनि आउँछु, तर यसरी गर्नु मिलेन, तँलाई के गर्ने भनिसकेपछि हाम्रो पाला पनि गयो होइन त। यसलाई तँ भनेको होइन, बोलीको अक्षरले तँ भन्छ नि त।
हो, किनभने यहीँ जन्मिनु भएको अनि यहाँबाट फेरि त्यही त नि, दिनुहुन्न नि।
त्यसले खोसेर लान्छ भने हामी दिन्छ? हाम्रो चेलीलाई लगेर विदेशमा गएर मारेर हामीले तपाईँले दिन्छ?
दिनु।
तपाईँलाई कस्तो चित्त दुख लाग्छ? हाम्रो त्यस्तो चित्त दुख्छ नि त। के गर्दा क्या?
बिको के काम हो रे?
यो हाम्रो हिमालको फेदीमा फल्ने चिचो। यार्सागुम्बा फलेको देशमा, देश अथवा ठाउँ, गाउँ, त्यहाँ फल्ने चिज हो। अनि यसले के गर्छ भने आफ्नो धर्म कर्मको यो धुपीहरूको लागि हो भने ऊ राजा हो।
यो घरमा राख्यो भने चाहिँ?
घरमा राखे पनि रक्षा हुन्छ।
भूत प्रेतहरू लाग्दैन।
भूत भगाउने, व्यसन भगाउने, रोग छेद भगाउने, आफन्त बढाउने, आफ्नो देउता हिलकुल छ भने आफ्नो घरभित्र लिएर राख्ने।
अनि आफन्तहरू बढाउने। ए।
यसको सम्बन्ध यस्तो राम्रो। यो हामीले पनि किन्नै पर्छ। अनि त्यसरी उँधो भगाइदिने, आफ्नो देश परदेशबाट आएको छोराछोरीहरू राम्रो छ भने हाँसी खुसी बस्ने, धुप द्वार त हो।
ल ल, कालिनचोक पनि घुमियो। भिडियो चाहिँ यतिसम्म नै थियो। म चाहिँ माथि कालिनचोक भगवती दर्शन गरेर आएको थिएँ अनि थकेलाएर बसिरहेको थिएँ तल। अनि एकजना आन्टी भेट्नु भयो अनि त्यसपछि मलाई यसो लागेको प्रश्नहरू सोधेँ अनि आन्टीको उत्तरहरू त्यही नै थियो। आन्टी निकै मजाको हुनुहुँदो रहेछ, मलाई मन पर्यो आन्टीको बोलीचाली चाहिँ।
भिडियो मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। Thank you.